त्यसले त आफ्नो घर भर्ने आफ्नो गोजी भर्ने सकियो, 5 वर्ष बिताउने सकियो। जसले आफ्नो काम राम्रो गर्छ त्यसले दिने हो कि खास गरेर भोट भन्ने। सो हेर्नु न बाटो यस्तै हो नगरपालिकाको होइन। डट बाइक भएको चाहिँ ठिक्क हुन्थ्यो क्या, डट बाइक भएको त म आनन्द हुन्थ्यो नि त। के गर्नु अब, मैले सुरुमा डट बाइकै लिनुपर्ने थियो त होइन, तर अलिक डट बाइक लिनुको लागि त अलिक फेरि म होचो छु नि त। अब डट बाइक कुदाउनु लागि त अर्को चाहिन्छ नि त। जो यो नालीमा कहिले के पानी बग्दैन कि, खालि यो आउट बाहिर बाहिर पानी बग्छ कि, त्यही भएर पनि होला क्या। सो हेर्दैछौँ बाटो कस्तो रहेछ होइन। अब किनकि अब काकाहरू पनि आउने हुनुहुन्थेन नि त। दुईमा त तिनमा त खासै अब कुद्नु त कुद्छ होइन, तर बाइकले पावर चाहिन्छ नि त। दुईमै ठिक हुन्छ कि कुदाउनु चाहिँ त्यस्तोमा। फेरि बिचमा त आम्मो याहु कुदिन्छ नि फेरि। सो हेर्नु न बाटो यस्तो छ कि हाम्रोतिर आम्मो, किनकि मैले गियर घटाउनु पर्ने हुन्छ। हेर्नु न बाटो आम्मो, के हो यो पनि बाटो हो र? के यो बाटो बनाए हुन्न र? हेर्नु न बाइक निस्किने बाटो यस्तो छ नि भो। धन्न पो बाइक चाहिँ निस्किँदो रहेछ क्या, धन्न धन्न के आम्मो। के यो बाटो बनाए हुन्न र? के यो बाटो पानी काटे हुन्न र? लास्टकै यो खोलै खोला पानी बगेर पनि होला कि जस्तो लाग्छ क्या। अब नाली छ, नाली चाहिँ अब पानी कटाउनु पर्ने हो खास गरेर होइन, खोइ कटाउँदैन नि यार। तर यतातिर खासै रोड हेरचाह गर्दैन रहेछ कि। अब हाम्रो गाउँतिर त अब रोड हेरचाह गर्छ नि त, राम्रै छ नि त तलतिर त। सो बिग्रेको भने त यहाँदेखि भयो नि त। खास गरेर रोड भनेको हेर्ने हो कि कताबाट पानी जानु। अब यहाँदेखि उता होइन, थोरै यहाँबाट खोलेर उता नालीमा हालिदिएको भए यस्तो खोलिँदै खोलिँदैन नि तलतिर जता पनि होइन। सो मलाई त यस्तोमा कुदाउनु मजा लाग्छ होइन, मजा आउँछ नि त यस्तोमा कुदाउनु। तर फेरि फुको माटोमा त फेरि पिलित्तै जान्छ नि फेरि, कसम होला यार। हेर्नु न बाटो त कसम होला, यो बाटो के पिच गरे हुन्न र? यो बाटो बनाए हुन्न र? तर यहाँ चाहिँ ढुङ्गा हाल्दा हाल्दा यस्तो भएछ कि, नत्र पहिला त कसम होला यस्तो गाह्रो हुन्थ्यो क्या। आम्मा हेर्नु न आम्मा, यताबाट हाल्नु पऱ्यो यार। ओ भाइ यस्तो भुतभुते खेलेको हेर्नु न आम्मो, उचालेर अब म पल्लो उमा पुऱ्याउने छु। म पनि हेर्नु न यस्तो चिप्लिदिएको के, कसम होला। बाटो हेर्नु त गाइस, आम्मामा के हो र यस्तो। किनकि अब यहाँको पानी काट्नुपर्ने हो नि त, उता नालीमा हाल्नुपर्ने हो नि त खास गरेर। तर टेम्पूहरू चाहिँ आउँदैन कि जस्तो लागिरहेछ, आउँदैन हो।
किनकि सक्दैन नि त टेम्पोहरू त यो बाटो। हेर्नु न आमा, यस्तो खोदालेको गाँठी यार, खोलाले आमा। तर अब यहाँदेखि पानी उता काटे त हुने कि, तर के अरे मान्छेले यो पिचमा कुदाउने मान्छेले प्रायः सक्दैन कि यता अफरोडिङ कुदाउनु सक्दैनन् भनौँ न। तर किनकि अब म त अब दुइटै कुदाउँछु नि त, अफरोड पनि पिच पनि हान्छु नि त। किनकि तर मलाई झ्याउ लाग्ने भनेको ओह्रालोमा के लास्टै झ्याउ लाग्छ कि बाइक कुदाउनु ओह्रालोमा चाहिँ यस्तो गाह्रो हुँदैन। है अब क्लोज गरेन भट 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 गर्छ होइन, अनि त्यो त अब गर्नै परेको, भट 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 गरेपछि होइन। लगभग मेरो घरबाट ए तलबाट लगभग 17 मिनटमा आइपुग्दो रहेछ। लगभग पाखरीबास कति लाग्दो रहेछ भन्ने अन्दाजी त अब गर्नु पर्यो। म पनि के कम हो, डाँडा डाँडा कुदाइदिन्छु नि त हौ यार, डाँडा डाँडा कुदाउने हो नि त बाइक होइन। के हो पुरै यता त यो लागेछ त यार। किनकि अब यसमा यो पनि थप्ने बेला भइसक्यो क्या। बाइक कस्तो चिप्ले गऱ्यो क्या आम्मो, हेर्नु न आम्मो। आम्मो गाडी त यस्तो चिप्लिँदो रहेछ। अनि हेर्नु न आम्मो, यस्तो खोला खोला निकालेछ कि। तर काम छैन क्या हाम्रो नेताहरूको, काम छैन, सब धोके चम्चे मात्र हो। अब त त्यो पार्टी सार्टी हेरिँदैन के, जसले राम्रो बाटो, जसले राम्रो विकास गर्छ त्यसले दिने हो नि त। त्यो के काङ्ग्रेस एमाले राप्रपा त्यो के अरे माओवादी हेर्ने नै होइन क्या, जसले काम गर्छ त्यसले दिने हो क्या भोट भनेको होइन। हेर्नु न, नत्र नगरपालिका जस्तो त पुरै यता बाटो हुनुपर्ने हो नि त खास गरेर। छैन के भन्नु, बाटो यस्तै छ, चोरको खलात पऱ्यो क्या, त्यही भएर।